देशकै एउटा चाहिँ पपुलर ल्यान्डमार्क नयाँ सडकमा पेटी बढाउनु कुरा मैले पत्रिका पढेर थाहा पाउनु पर्ने, यो किन भइरहेछ? किन मसँग सर
तपाईँको वडामा पत्रिका पढेर थाहा पाउनुभयो कि 24 नम्बर वडामा? 24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो?
होइन 24को मैले ल
काठमाडौँको मुख्य व्यापारिक क्षेत्र न्यू रोडमा सडक भत्काउने कुरा कार्यपालिका सदस्यहरूले मिडियाबाट थाहा पाउनुपर्ने? काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का अध्यक्ष चिनी काजी महर्जनले मेयर बालेन्द्र शाहको कार्यशैलीमा प्रश्न उठाएपछि बालेनको फट्ट जवाफ आउँछ, वडा नम्बर 24मा काम भइरहेको छ, 22 का वडाध्यक्षको टाउको किन दुख्नुपर्ने? शुक्रबारको कार्यपालिका बैठकमै भएको यो नोकझोक यतिमै सीमित हुँदैन। मानिसहरूलाई हिडडुल गर्न समस्या भएको सम्बन्धित वडाध्यक्षले नै भनेपछि विस्तार गर्न लागि जवाब पनि फर्काए मेयर बालेनले। त्यसपछि वडाध्यक्ष महर्जन फेरि प्रतिप्रश्नमा उत्रिए। न्यू रोड क्षेत्रमा फुटपाथ विस्तार गर्न एकीकृत टेन्डरमा गएको हुँदा एउटा ओडाको मात्र विषय नरहेको महर्जनको भनाइ थियो। तर बालेनले भने फुटपाथ विस्तार सडक विभागको नभई काठमाडौँ महानगरको कार्यक्षेत्रमा पर्ने जवाब फर्काए। उनीहरूको नोकझोक करिब 15 मिनेटसम्मै चलेको थियो।
साथीहरू त के भन्नुभएको थियो?
हजुर,
म यो काम गर्दिनँ भन्नुभएको थियो, होइन?
गर्दिनँ भनेकै छैन, सहकार्यमा गर्नुपर्छ।
ल
तपाईँसँगै बसेर तपाईँसँगै सल्लाह गरेर गरे हो त्यो।
सहकारी मेयर साहबले सहकारीको कहाँनिर गर्नुभयो त?
तपाईँसँगै सहकार्य गरेर फुटपाथ बढाउने डिजाइन तपाईँले हेरेकै हो, सबै वडाध्यक्षहरूले हेर्नु भएकै हो सम्बन्धित।
होइन, कहाँनिर सहकारीको प्रयास कहाँबाट भयो? होइन,
अहिले आएर कुरा फरक गर्न पाइँदैन नि।
के कुरा फरक पारेँ मैले?
खासमा पछिल्ला केही दिन यता काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रमा फुटपाथ विस्तार गर्ने भन्दै सडक भत्काउन थालेपछि सडक डिभिजन र महानगरबीच विवाद चर्किएको छ। न्यू रोड गेटदेखि जुद्धशालिक र इन्द्रचोकसम्मको सडकको 11 मिटर चौडाइमा 4 मिटर घटाएर 7 मिटर र जुद्धशालिकदेखि धर्मपथसम्मको 13 मिटरको सडक 6 मिटर घटाएर 7 मिटरको बनाउने महानगरको योजना छ। तर यी दुवै निकायबीच क्षेत्राधिकार र समन्वयमा विवाद देखिन्छ। सार्वजनिक सडक ऐन 2031 को दफा 19(1) मा सार्वजनिक सडकमा सडक विभागको स्वीकृति बिना कसैले पनि सडक भत्काउन नमिल्ने स्पष्ट उल्लेख छ। भत्काउनै पर्ने भए काठमाडौँ महानगरले पनि विभागको स्वीकृति लिनुपर्छ। विभाग र महानगरबीच वार्ता भएरै महानगरले ठेक्का प्रक्रिया अघि बढाइसकेपछि राजनैतिक चलखेलमा विभाग पछि हटेको र विभागलाई औपचारिक रूपमा चिठी काटेको 15 दिनसम्म पनि जवाफ नदिएपछि काम सुरु गरिएको दावी काठमाडौँ महानगरपालिकाले गरेको छ। यति हुँदा पनि उल्टै विभागले पत्र काट्नु कानुन विपरीत भएकाले कानुनी कारबाही गर्ने मेयर बालेनको चेतावनी छ।
राज्यको प्रोसेसमा महानगरपालिकाले सडक विभागलाई चिठी काटेको 15 दिनभित्र उसले जवाब नदिँदा त्यो मान्य सरह हुन्छ।
होइन, सडक यो देशको
अहिले त्यहाँ भएको सडक र फुटपाथ मापदण्डमा छैन, हामीले मापदण्डमा ल्याउन खोजेको। सडक विभागको पहिला काम थियो, सडक विभागले त्यो फुटपाथ र बाटो बनाएन, त्यही भएर महानगरले ठेक्का खोल्यो।
होइन यो काम मेयर साहब यो काम न,
उसको सहमति यहीँ बसेर सहमति 2 दिन अगाडि गरेर गयो।
अनि त्यो पत्र किन आइरहेछ? काम ल काट्दैछ हामीलाई।
पत्र आयो किन आयो थाहा छैन, पत्र पोलिटिकल आयो, हो त्यो गैर कानुनी छ, त्यसको लागि कानुनी कारवाही गर्छौँ हामीले। सडक विभागले गरेको काम गैर कानुनी छ।
सडक विभागकै मापदण्डले पनि प्रति 15 मिनेटमा दुवैतर्फ गरी 2500देखि 3500सम्म मानिस ओहोर दोहोर गर्छन् भने उक्त सडकको फुटपाथ 3 मिटर फराकिलो हुनुपर्ने उल्लेख गरेको छ। तर पहिले सडक बनाउँदा नै विभागले आफ्नो मापदण्ड पूरा नगरेकाले महानगर अघि बढ्नु परेको बालेनको आशय छ। खासमा सडक भत्काउन स्वीकृति लिनुपर्ने विभागको अडान र फुटपाथ विस्तार महानगरको अधिकार क्षेत्रको कुरा भएकाले अनावश्यक बखेडा झिक्नु आवश्यक नभएको बुझाइमा बालेन देखिन्छन्। हिजो सडकमै 3 फिटभन्दा बढी ढाकेर अव्यवस्थित पार्किङ गराउँदा सडक अस्तव्यस्त भएको नदेख्नेहरूले अहिले सडक साँगुरो देख्नु स्वाभाविक नभएको उनको तर्क छ। सडक विभागले भने गत माघमा शर्त अनुसार काम गर्नुपर्ने र जेठ 3 मा पनि सहमति बिना काम नगर्न ध्यानाकर्षण गराउँदा समेत अटेर गरेपछि प्रतिवाद गर्नु परेको प्रतिक्रिया दिएको छ।
अहिले जहाँ काम भइरहेको त्यो चाहिँ डिभिजन सडक कार्यालयको कार्यक्षेत्र हो, होइन? डिभिजन सडकको कार्यक्षेत्रमा महानगरले काम सुरु गर्यो, होइन? सुरु गरेपछि त्यहाँ के डायलग भएका थिए, के करस्पोन्डेन्स भएका थिए, यो त तपाईँको प्रश्न त्यो नै हुन्छ, हो कि त? अनि हामीले के उत्तर दिउँ, त्यो के हो भन्ने कुरा जानु पर्ला नि त, पर्दैन भने कुराकानी भइसकेपछि त।
बालेनको आक्रामक कार्यशैली, गतिविधि र विद्रोही स्वभावले उनीमाथि घेराबन्दी पनि बढ्दै गएको छ। एमाले, काङ्ग्रेस लगायतको केन्द्रीय नेतृत्वले नै उनी विरुद्ध सार्वजनिक अभिव्यक्ति दिने गरेकाले पनि यसको पुष्ट्याइ हुन्छ। तर उनको एकलौटी स्वभाव पनि यसमा जिम्मेवार छ। फुटपाथ र पार्किङ व्यवस्थापन, अवैध संरचना भत्काउने तथा शरणार्थीको छाप्रो हटाउने विषयमा पनि बालेनले वडाध्यक्षहरूकै रचनात्मक साथ पाउन सकेनन्। सामाजिक सञ्जालले चर्चामा आउने गरे पनि निराशाजनक पुँजीगत खर्च, कार्यपालिका सदस्यहरूसँगकै समन्वयमा कमी, प्रश्न सुन्न नसक्ने र जवाफदेहिताको कमीले समेत उनीमाथि घेराबन्दी बढ्दै गएको देखिन्छ। त्यसमाथि चक्रपथ विस्तारको कारण देखाएर न्यू रोडको प्रतिशोध साध्न भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ र सडक डिभिजनमै धुलो उपहार दिँदा सर्वसाधारणले मन पराए पनि उनकै कार्यपालिका सदस्यलाई मेयरको गतिविधि मन परेको छैन।